हिमालयन प्लान्टेसन वर्कर्स युनियनको एचपीडब्लूयु केन्द्रीय समितिको सांगठनिक सभा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा बस्यो। गोरामुमो केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङको अध्यक्षतामा बसेको सभालाई संगठनका सचिव धिरज राईले सञ्चालन गरेका थिए। सरकार द्वारा कोरोना संक्रमणको अध्यादेशलाई पालन गरी केन्द्रीय समिति सदस्यहरूको मात्र उपस्थित रहेको सभामा गोरामुमो केन्द्रीय समिति सदस्य बिरेन लामा, महासचिव एस के लामा सभामा उपस्थित रहेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
हाम्रो आदरणीय साथी राईज्यूलाई, प्रणय राईज्यूलाई शाखादेखि लिएर शाखा समष्टि ब्रान्च सब नमस्कार है। र विशेष गरी गोरामुमोको भातृ सङ्गठन एचपीडब्लूको आज एउटा फ्रेस बडी निर्माण गऱ्यौँ। यसमा 116वटा टी गार्डनको दार्जिलिङ तराई डुवर्स सम्पूर्ण लाएर सम्पूर्ण शाखाका प्रेसिडेन्ट सेक्रेटरीहरू उपस्थित हुनुभएको थियो र आजदेखिको एचपीडब्लूलाई अझै दरिलो हरिलो र एनर्जेटिक हिसाबले अब काम गर्नको निम्ति सम्पूर्ण चिया बगानको सभापति, सचिव, ब्रान्चका प्रेसिडेन्टहरू, समष्टिका शाखाका सम्पूर्ण पदाधिकारीहरूलाई लिएर एक जरुरी सभा बसेका थियौँ र त्यस सभामा सम्पूर्ण शाखाका सेक्रेटरीहरू उपस्थितिको लिएर, केन्द्रीय समितिको उपस्थिति लिएर हामीले विशेष गरी एचपीडब्लूको केन्द्रीय समितिको पदभार आदरणीय सर बीके राईज्यूलाई आजदेखिको सर्वसम्मतिले पास गऱ्यौँ र यसै सन्दर्भमा भविष्यमा गएर ट्रेड युनियनको विषय लिएर के कस्तो तरिकाले कार्य गर्नुहुन्छ है, र यस विषय लिएर हाम्रा आजदेखिको निर्वाचित फुल फ्लेजेड प्रेसिडेन्ट श्रद्धेय बीके सरज्यूले नै आफ्नो मुखबिन्दबाट राखिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
नमस्कार, म बीके राई र भर्खरै एचपीडब्लूयु सेन्ट्रल कमिटीको प्रेसिडेन्टको रूपमा निर्वाचित भएर अब हामी एचपीडब्लूलाई अघि बढाउने एउटा सोच राखेर अघिको सभामा तय भएको छ। र एचपीडब्लूको जुन चाहिँ वर्किङ कमिटी चल्दै आएको थियो यो 3-4 वर्षसम्म, र आज यहाँनिर हामीले हाम्रो जुन पार्टीका अध्यक्ष महोदय उहाँको आदेशअनुसार एचपीडब्लूको एउटा central committee, permanent central committee निर्वाचित गरेका छौँ। अनि यसमा हाम्रा श्री लामाज्यू उहाँलाई जेनरल सेक्रेटरी पदमा पदोन्नति गरिएको छ। त्यसरी नै हाम्रा भाइ धीरज राईलाई पदोन्नति गरेर एउटा फुल सेक्रेटरी उहाँलाई निर्वाचित गरिएको छ। अनि त्यसपछि दुईजना एसिस्टेन्ट सेक्रेटरी हामीले राखेका छौँ अनि दुईजना क्यासियर राखेका छौँ। अनि त्यसरी नै तराईबाट, डुवर्सबाट, कालिम्पोङबाट अनि हाम्रा सिन्कोना प्लान्टेसन एरियाबाट पनि हामीले सेन्ट्रल कमिटीमा मेम्बरहरू मनोनित गरेका छौँ।
र एउटा ठुलो बडी हामीले बनाएका छौँ। र यसरी अब यो नवगठित कमिटी लिएर हामी हाम्रो अध्यक्ष महोदय आएपछि हामी उहाँसँग भेटघाट गर्नेछौँ। अनि हाम्रो जे जति कार्यक्रमहरू छ एसपिडब्ल्यूले गर्नुपर्ने भविष्यमा, त्यो कार्यक्रमहरू हामी उहाँसँग डिस्कस गर्नेछौँ। अनि उहाँसँग डिस्कस गरेपछि त्यो कार्यक्रमहरूलाई कुन प्रकारले अघि बढाउनु पर्ने, उहाँको दिशा निर्देशन लिएर, उहाँको सुझाव लिएर हामी अघि बढेका हुनेछौँ। र विशेष गरेर चियाबारी क्षेत्रमा तर जल्दो बल्दो समस्या भनौँ, एउटा आफ्नो जमिनको कुरा छ। जुन जमिनमा पुस्ता पुस्तादेखि बस्दै आएको, तर आजसम्म पनि त्यो जमिन मालिककै अधीनमा रहेर एउटा खालि धुरी बनाउने टेम्पोररी बेसिसमा बस्नु पाउने त्यो किसिमको व्यवस्था 21औँ शताब्दीमा पनि आज चियाबारीमा यथावत छ, जुन यो एकदमै अति दुःखलाग्दो कुरा छ। यो प्रथालाई एसपिडब्ल्यूले प्राथमिकता दिएर अघि बढेको हुनेछ। यो चियाबारीको जो हाम्रा श्रमिकहरू पुस्ता पुस्तादेखि बसेर आएको जमिनहरू छ, आफ्नो घर छ, र त्यो जमिनलाई घरलाई कुन प्रकारले उनीहरूको नाममा गराउनु पर्ने त्यो पनि पछिबाट हामी यसलाई तय गर्नेछौँ। अनि अर्को मिनिमम वेजको कुरा छ र मिनिमम वेजको लागि जुन अहिलेसम्म पनि यसलाई प्र्याक्टिकल रूपमा इम्प्लिमेन्टेसन हुन सकेको छैन। यसलाई झट्टभन्दा झट्ट इम्प्लिमेन्ट गराउनुको निम्ति पनि हामी कार्यक्रमहरूलाई अघि बढाएका हुन्छौँ। अनि यस्तै अन्य धेरै कुराहरू छ जुन कुरालाई हामी पछिबाट प्राथमिकता दिएर एउटा कार्यक्रम बनाएको हुन्छौँ र त्यही अनुसार एसपिडब्ल्यूले काम गरेको हुन्छ। अनि त्यसरी नै साङ्गठनिक विषयमा पनि हामी सङ्गठनलाई दरिलो बनाउनका निम्ति एसपिडब्ल्यूमा एउटा सिस्टम बसाउने हामीले तय गरेका छौँ र त्यो सिस्टमलाई पनि हामी पछिबाट सेन्ट्रल कमिटी, ब्रान्च कमिटी, समष्टि कमिटी अनि ग्रासरुट लेभलमा जो हाम्रा युनिट कमिटीहरू छन् र उहाँहरू सबैसँग सल्लाह गरेर हामी एउटा सिस्टम बसाएको हुन्छौँ, जुन सिस्टमले एसपिडब्ल्यूको काम अघि बढाएको हुनेछौँ, जसले गर्दा एउटा सानोदेखि लिएर ठुलो ठुलो समस्याहरू पनि सजिलैसित समाधान भएर जाने हामीले आशा राखेका छौँ। र धन्यवाद।